बनाउनु लागिरहेको छु। अहिले चाहिँ म धरानबाट भ्लग स्टार्ट गरेको छु। मैले चाहिँ यहाँबाट बनाउनु स्टार्ट गरेँ। आज चाहिँ म धरानमै रहेको ब्रिटिस गोर्खा मेमोरियल पार्कसम्मको भ्लग बनाउने छु। ल है साथीहरू, अहिले चाहिँ म भोटेपुल आइपुगेँ। अब यहाँदेखि म लेफ्ट साइड लाग्छु। अहिले चाहिँ म बुद्ध चोक आइपुगेको छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो चिन्डो छ। यो चाहिँ चिन्डो भनेको हाम्रो राई लिम्बू जातिहरूलाई नभई नहुने। यहाँ धरानमा चाहिँ अधिकांश मात्रामा राई लिम्बूहरूको बसोबास हुनाले गर्दाखेरि यहाँ चाहिँ यहाँको मौलिकता झल्काउने एउटा वस्तुको यहाँ प्रतिमा बनाएर राखिएको छ। अहिले चाहिँ म मङ्गलबार आइपुगेँ। अब यहाँदेखि म राइट लाग्छु, राइटपट्टि हुँदै जान्छु। अब यहाँबाट चाहिँ म सोध्दै सोध्दै नै जान्छु बाटोहरू। अहिले चाहिँ म सर्दु खोला आइपुगेँ। अब सर्दु खोलाको यो पुल चाहिँ भेटेँ मैले होइन, बल्ल बल्ल यो पुल निस्किनु मलाई साह्रो थियो। यो पुलबाट त डाइरेक्ट एउटै बाटो त छ होइन। यो पुल आइपुग्नुको लागि चाहिँ म धेरै ठाउँ अड्किँदै सोध्दै सोध्दै आइपुगेँ होइन। अब चाहिँ म यो पुल गर्छु डाइरेक्ट, अनि त्यहाँदेखि चाहिँ सिधै हो नहलमल्ली जाने हो। ल अब चाहिँ उकालो लाग्यो हो। अब चाहिँ डेस्टिनेसनतिर उकालो छ।
अब चाहिँ म यहाँबाट लेफ्ट साइड लाग्छु, किनभने यहाँ बोर्डमा लेखेको छ यतापट्टि भनेर। सो म यो बाटो जान्छु, लगभग आइपुग्नु पनि लाग्यो होला। ल है गाइस, अब चाहिँ आइपुगे जस्तो छ। अघि चाहिँ अब बाटोमा हिँड्दा हिँड्दा अब बा रङ वेतिर पो गइराखेको छ कि भन्ने डर चाहिँ लाग्दै थियो होइन।
ल है साथीहरू, अहिले चाहिँ म ब्रिटिस गोर्खा मेमोरियल पार्क आइपुगेँ। यहाँ चाहिँ तपाईँहरूले सुरुमा आउने बित्तिकै तपाईँहरूले यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ फ्रन्ट गेटमा। यो गेट पनि पुरा यो युद्ध लड्ने किल्लाकै जस स्वरूपमा भनिदिउँ न, त्यस्तै त्यस्तै तरिकाको यो ट्याक्क यहाँ बनाइएको छ। अनि यहाँ चाहिँ अनि तपाईँहरूले यहाँ फ्रन्ट गेटदेखि डाइरेक्ट देख्न सक्नुहुन्छ। पर नै त्यहाँ एकजना बाजेले हाम्रो जुन चाहिँ भूतपूर्व सैनिकले चाहिँ एउटा हातमा खुकुरी र अर्को हातमा बन्दुक बोकेर एकदम आक्रामक पोजिसनमा देखिन्छ होइन। हेर्दा डर डर लाग्छ यहाँबाट। गेटबाट छिर्ने बित्तिकै दायाँ र बायाँ दुईवटा स्ट्याचु राखिएको रहेछ, जुन चाहिँ सल्युट गरेको। यहाँ चाहिँ हरेक स्ट्याचुको आफ्नो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानो पानीको पोखरी, अनि यहाँ पुल पनि बनाइएको छ। यसो फोटोसोटो खिच्नलाई आएको। अलिक एकदम पोजिसनमा बसेको लुते लुते ब्रिटिस गोर्खाको सम्झनामा बनाइएको स्ट्याचुहरू देख्न सकिन्छ। यहाँ चाहिँ एउटा माथि जाने ठाउँ पनि रहेछ, माथि गएर फोटोसोटो खिच्नलाई होला, अब यसो थोरै डाँडाकाँडाको भ्यू हेर्नको लागि पनि होला। यहाँदेखि माथि जाने ठाउँ रहेछ। यहाँ चाहिँ एउटा रुखको छहारीमा बस्ने ठाउँ एउटा एकदम राम्रो ठाउँ रहेछ। अब यहाँ चाहिँ रुखको छहारी छ, डाँडालाई नै अब यसो यहीँ बस्ने ठाउँहरू बनाएर धेरै राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ एकदम नेचुरल शीतलमा बसेर डाँडाकाँडाको मनोरम दृश्यहरू हेर्न सकिने रहेछ। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ, अघि त्यही बाटो हो हामी आएको, त्यो त्यहाँबाट अलिअलि बाटोहरू देखिँदै होला। छ आज अलिक थोरै हुस्सु, अब हुस्सु लाग्नु थाल्यो नि त, अब हिउँदो याम आयो, त्यही भएर कति क्लियर देखिएको छैन। यहाँबाट चाहिँ तपाईँहरूले डाँडाकाँडा अब देख्न सक्नुहुन्छ, तर ठ्याक्कै अब यो डाँडा कुन हो, त्यो डाँडा कुन हो भनेर चाहिँ मलाई ठ्याक्कै थाहा चाहिँ भएन होइन। त्यही पनि है साथीहरू, अहिले चाहिँ अब हामी घुमेर फोटोसोटो खिचेर दुई चारवटा टिक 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 बनाएर अनि फर्केको होइन। आज चाहिँ म दिदीसँग धरान आउने काम थियो, अनि थोरै यहाँ दिदीसँग यहाँ पार्कमा पनि निस्किदिउँ न त, धरान नजिकै भएको अब किन नघुम्ने त भनेर अब आइदिएको थोरै। अनि आउने क्रममा सानो भ्लग पनि तपाईँहरूको लागि पनि बनाइदिएको, तपाईँहरूले आउनुभएको छैन भने धरान नजिकै रहेको यहाँ लगभग यहाँ मङ्गलबारे चोकदेखि अब सर्दु पुल आएर यो विष्णु पादुका आउने बाटोबाटै रहेछ होइन। हामीलाई आउनु त्यस्तै आधी घन्टा जस्तो लाग्छ। साथीहरू, तपाईँहरूलाई चाहिँ यदि ब्रिटिस गोर्खा मेमोरियल पार्कमा घुम्न आउनुहुन्छ भने टाढोदेखि अब तपाईँहरूलाई चाहिँ अब यातायात अब जुन चाहिँ बाइक गाडी तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरू हेलिकप्टरबाट पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ पुरा हेलिप्याडको सुविधा पनि छ है तपाईँहरूलाई साथीहरू। यो चाहिँ अरू अन्त सुविधा पाइँदैन नि त होइन, यो चाहिँ अब यहाँ ब्रिटिस गोर्खा मेमोरियल पार्कमा ओभर पाइन्छ। यहाँ माथि डाँडामा चाहिँ छ यो पार्क चाहिँ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि त्यो वार गर्नको लागि बनाइएको किल्ला जस्तो त्यो सिमेन्टेड तपाईँले देख्न सक्नुहुन्छ, त्यहीँ हो पार्क चाहिँ अब होइन होला। ल है साथीहरू, अब चाहिँ आजको भ्लग यति नै।